मधेश प्रदेशका तत्कालीन प्रदेश प्रमुख तिलक परियारले प्रमाणीकरण गरेको दलित सशक्तिकरण ऐनमा दलितलाई विद्यावारिधिसम्म निशुल्क शिक्षा, दलित विद्यार्थीलाई मासिक निर्वाह भत्ता, राशन कार्डसँगै दलितका लागि आरक्षित सिटमा महिला र पुरुष बराबरी हुने लगायतका व्यवस्था गरिएको छ। ऐन पारित भएपछि मधेश प्रदेशमा बसोबास गर्ने करिब 18% दलित समुदायले आफ्नो जीवनस्तरमा परिवर्तन आउने अपेक्षा गरेका थिए। तर ऐन पारित भएको 6 वर्ष बितिसक्दा पनि मधेश प्रदेशका दलितको अवस्था ज्यूका त्यौं छ।
दलित सशक्तीकरण ऐन बनेको धेरै वर्ष भइसक्यो, तर यो मधेश प्रदेशमा दलितहरूमाथि अत्याचार, हिंसा, दमन, बलात्कार, शोषण पनि धेरै भइसक्यो, तर उहाँहरू यो दलित सशक्तीकरण ऐन कार्यान्वयन गर्न चाहनु भएको छैन।
ऐनमा दलित मैत्री विद्यालय बनाउन विशेष कार्यक्रम बनाई कार्यान्वयन गरिने कुरालाई पनि समावेश गरिएको छ। तर प्रदेशका एकाध बाहेक अधिकांश विद्यालय अहिले पनि दलित मैत्री नभएको दलित अभियन्ताहरू नै बताउँछन्। दलित समुदायका विद्यार्थीले मात्रै विभेद भोगेका छैनन्। विद्यालयका शिक्षक तथा दलित समुदायका प्रधानाध्यापकले समेत मधेसमा विभेदको शिकार बन्नु परिरहेको छ।
ऐन त बन्यो, ऐन बनिसकेपछि ऐनलाई कार्यान्वयन गराउन काम हाम्रो पनि हो। हामी दलित नै यसलाई वास्ता गरेको छैनौँ र हामी के छौँ, अचेत अवस्थामा छौँ। अरू कसले गरिदिन्छ हाम्रो ऐनलाई लागू? हामी आफ्नो ऐनलाई आफै लागू गराउन दबाब दिनुपर्छ।
जातीय भेदभाव तथा छुवाछुत र दलित मानवाधिकार उल्लङ्घनका घटना 7 प्रदेशमध्ये मधेश प्रदेशमै सबैभन्दा बढी भएको विभिन्न अध्ययनले पनि देखाउँछ। दलित मानवाधिकार पुस्तक 2080 अनुसार मधेश प्रदेशमै सबैभन्दा बढी जातीय विभेद र छुवाछुतका घटना भएका छन्। समता फाउन्डेसनले सार्वजनिक गरेको उक्त पुस्तक अनुसार देशैभर भएका 59वटा जातीय विभेद तथा दलित मानवाधिकार उल्लङ्घनका घटनामध्ये मधेश प्रदेशमा मात्रै 16वटा घटना भएका छन्, जुन 7वटै प्रदेशभरि भएका घटनाको 27% हो। यस्ता घटना भइरहँदा पनि ऐनको अनुभूति गर्न नपाएको दलित महिला जनप्रतिनिधिहरू बताउँछन्।
यो ऐन ल्याएपछि अब यो सरकारले त दलित सशक्तिकरण ऐन ल्यायो, हाम्रो लागि यो सरकार पनि राम्रो हुन्छ र यसले राम्रो काम गर्छ भन्ने एउटा वाहवाही पनि उहाँहरूले लिनुभयो र सस्तो लोकप्रियता पनि कमाउनु भयो। तर दिनु पर्दाखेरि उहाँलाई आँसु आइरहेको छ।
दलित सशक्तिकरण ऐन लागू भएको विगत 5 वर्ष भइसक्दा पनि यसको कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो भएको महसुस गरेका छौँ। यसको मुख्य कारण चाहिँ स्वयं सरकार नै हो जस्तो लाग्दछ। स्वयं सरकारसँग उनीहरूसँग गर्ने एउटा स्रोत साधन जनशक्ति हुँदाहुँदै पनि उहाँहरूले चाहिँ आफ्नो इच्छा शक्ति नभएको चाहिँ हामीले महसुस गरेका छौँ।
नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2022 ले देखाएको यौनजन्य हिंसाको अवस्था अनुसार करिब 8% 15देखि 49 वर्षका महिला हालसम्म कुनै न कुनै खाले यौनजन्य हिंसामा परेका छन्, जसमध्ये दलित महिला 10% छन्। दलित महिला संघ फेडोको अध्ययन अनुसार प्रहरीले दर्ता गरेका हिंसाका घटनाहरूमा 11.54% पीडित दलित महिला थिए भने त्यसमा पनि 19.44% दलित बालिका थिए। ओरेक नेपालको तथ्याङ्क हेर्ने हो भने हिंसा पीडित महिलामध्ये 27% दलित छन्। इन्सेकको अभिलेखमा पनि 22.58% पीडित दलित महिला रहेको पाइन्छ।
दुनियाँको मान्छे पनि भन्छन् कि यहाँ मधेश प्रदेशमा दलित सशक्तिकरण ऐन छ, तर यस्तै घटनाहरू डोमकै घर त त्यहाँको माटो पनि काटेर हटाएको घटना तपाईँ यहीँ हेरिराख्नु भएछ। त्यो यस्ता यस्ता घटनाहरू छ भने दलित बालबालिकाहरू सामूहिक बलात्कार पछि हत्या पनि गरेर झुन्ड्याएको पनि अवस्था अहिले भर्खरको जल्दो बल्दो अवस्था बारा जिल्लाको विश्रामपुर गाउँको।
मुख्यमन्त्रीको अध्यक्षतामा जातीय विभेद तथा छुवाछुत अनुगमन समिति, सामाजिक विकास मन्त्रीको अध्यक्षतामा दलित विकास समिति, प्रदेश प्रहरी अन्तर्गत एक जातीय विभेद तथा छुवाछुत नियन्त्रण एकाइ र प्रत्येक पालिकामा दलित सदस्यबाट पालिका प्रमुखले तोकेको व्यक्तिको संयोजकत्वमा जातीय विभेद तथा छुवाछुत अनुगमन समिति रहने व्यवस्था दलित सशक्तिकरण ऐनमा छ। तर न त सबै पालिकामा समिति गठन भए, न त गठन भएका समिति नै सक्रिय भए।
प्रदेशमा जुन दलित विकास समिति गठन भयो, त्यो दलित विकास समितिले पनि दलित समुदायको नामबाट त्यहाँ गएर सेवा सुविधा लिने होइन, या भनौँ न त्यसले त पद ओगट्ने काम मात्रै गर्यो। त्यसले जुन आफ्नो भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो त्यो सरकारसँग समन्वयकारी भूमिका निर्वाह गर्न सक्थ्यो, त्यो समन्वयकारी भूमिका निर्वाह गर्न सकेन।
चालु आर्थिक वर्ष 2081-82मा मधेश प्रदेशको जम्मा बजेट मध्ये दलितको बजेट जम्मा 0.79% मात्रै हुनुले सरकार दलित समुदायप्रति गम्भीर छैन भन्ने स्पष्ट हुन्छ। प्रदेशसभा सदस्य लखन दास सरकारलाई ऐन कार्यान्वयनका लागि दबाब दिइरहेको दावी गर्छन्।
त हाम्रो व्यवस्थापिकाले कानुन बनाइसकेपछि कार्यान्वयन गर्ने काम त सरकारको हो। अब सरकार नगर्दाखेरि हामी ज्ञापन पत्र दलितको तर्फबाट ज्ञापन पत्र दिनुपर्छ, के गर्नुपर्छ या सदनमा कुरा उठाउनुपर्छ। हामी नेकपा एमालेको सांसदको हैसियतले हामी जोरदार माग गरेर सदनमा कुरा उठाउँछौँ।
दलित सशक्तिकरण ऐन 2076 पारित भए पनि यसको कार्यान्वयनका लागि प्रदेश सरकारका ठोस कदमहरूको अभावले दलित समुदाय अझै पनि अन्याय, भेदभाव र हिंसा सहन बाध्य छन्। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट सूर्यनारायण विकको रिपोर्ट।